नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आँखीझ्याल 1000 अङ्क पुग्ने लागेको छ। यस अवसरमा गएको अङ्कदेखि नै हामीले विगतमा उठाएका मुद्दाहरू र त्यसको पछिल्लो अवस्थाका बारेमा चर्चा गरिरहेका छौँ। आँखीझ्यालका विगतका अङ्कहरू पल्टाउँदै जाँदा हामीले धेरै विषयहरू भेट्यौँ, मन छुने, आनन्द आउने, तर एउटा मुद्दामा हाम्रो मन बोझिलो बन्यो। त्यो मुद्दा थियो बोक्सीको र यससँगै आयो
आँखीझ्याल हेर्दा हेर्दै हजार।
सयौं वर्ष बाँच्ने भने जस्तो जबसम्म वातावरणले यो समस्या भोगिरहन्छ, हामी कहाँ छ अत्यधिक मात्रा, त्यो अवस्थामा यसको अत्यन्त ठुलो उपयोगिता भएको हुनाले, यसको प्रभाव भएको हुनाले यो कार्यक्रमले निरन्तरता पाओस् र विस्तारित होस् आँखीझ्याल। र त्यो आँखीझ्यालबाट हामीले वातावरणलाई कति प्रदूषित गरिरहेका छौँ, त्यसलाई कसरी स्वच्छ राख्ने भन्ने कुरा आँखीझ्यालबाट बढीभन्दा बढी मानिसहरूले हेर्न सकुन्, यो विस्तारित होस् भन्ने शुभकामना छ मेरो।
21 वर्ष अगाडि 2052 साल भदौको कुरा हो। हामीले आँखीझ्यालको 40औं अङ्कमा महोत्तरी जलेश्वरकी एक बुढी आमा पम्फा देवी सिंहको कथा सुनाएका थियौँ। उनीमाथि बोक्सीको आरोप लागेको थियो।
बोक्सी भएको र मान्छे मारेको आरोपमा पम्फा देवी सिंहलाई छरछिमेकीहरूले कुटपिट गरी कपाल काटिदिए, मलमूत्र सरीको फोहोर पानी समेत खुवाइदिए। यसबाट शारीरिक रूपमा त उनलाई उस्तो विधि केही भएन, तर के यो अपमानको आँसु उनका आँखाबाट कुनै दिन सुक्ला?
से ले गेल, जीप ले गेल, तू चल माय से हमरा घरमे लाश धरैए, ईंटा घर पर चलबैए, घर फोड़ैए, घर तोड़ैए, काटे मारे जाइए, से हमरा तू चल, तोरा बोक्सीमे कऽ देले हौ से चल तू।
म लिन आएको भन्दाखेरि आमाले भन्यो कि बाबु म केही पनि जान्दैन, मलाई त समाजमा गएर कुनै राम्रो हजार धामी ल्याओस् र मलाई कुनै पनि दोष देखाइदियो भने म यहीँ समाजको अगाडि डुबेर मरिदिन्छु, म केही पनि जान्दैन, म जान तयार छु भनेर आमालाई चाहिँ म लिएर यहाँ आएँ।
हम सुति रहली, सब दू साथ मिलके ताला तोड़ के आ घरमे तड़ा तड़ मारे के भीतरी के बिलिया छिटका के उठा के हमरा ले आयल। ला के हजूर हमरा अङ्गनामे सुता के हमरा कानमे के सोना छीन के, नाकमे के सोना छीन के, सब बाल हजूर हमर काट के मग के मग एते गन्दा कहीं हमरा पियलक आ ऊपर से देह पर ढारे।
बोक्सी भनेर आरोप लगाउनुका पछाडि अनेकन कारण हुन सक्छन्। महिला, विधवा, त्यसमाथि गरिब भयो भने त बोक्सीको आरोप लगाउन कति पनि पछाडि हट्दैन हाम्रो ग्रामीण समाज। तर आँखीझ्यालको 154औं अङ्कमा आइपुग्दा भने हामीले अलि फरक पायौँ। सप्तरीका टेकनारायण चौधरीको परिवारलाई बोक्सीको आरोप फरक कारणले लगाइएको थियो। गरिब टेकनारायण चौधरीको परिवारले धेरै मेहनत गर्यो, अलिअलि जग्गा जमिन पनि जोड्यो, मिठो खायो, राम्रो लायो, तर गाउँका ठालुहरूलाई यो कुरा पचेन।
गाउँलेहरूले टेकनारायण चौधरीको पुरै परिवारलाई बोक्सा बोक्सीको आरोपमा विभिन्न यातना दिए अनि दिशा पनि घोलेर खुवाए। अहिले यो परिवारको उठीबास भएको छ। उनीहरू प्रहरी चौकी भेरिया नजिकैको एउटा घरमा शरण लिन पुगेका छन्। गत चैत 4 गते गाविस उपाध्यक्ष सकुन चौधरीकी श्रीमतीलाई पेट दुख्यो र स्थानीय चिकित्सक आनन्द चौधरीले पेट दुख्नुको कारण बोक्सी लागेको भने। त्यसपछि गाउँलेहरू भेला भएर पहिलेदेखि बोक्सी भनेर आरोपित उक्त परिवारलाई पाता कसे र दिशा खुवाए।
रसा ल्यायो, पुरा परिवारलाई हामीहरूको बाँधेर राख्यो। अनि अब दिशा घोलेर, दिशा त बुझ्नुहुन्छ सबैभन्दा त निच त दिशा घोलेर खुवाए पुरा परिवारले भनेर भन्यो, खुवाइदियो। अनि अब एक बोरा चामल चाहिन्छ अरे, खसी चाहिन्छ एउटा अरे, ल्यायो आफै खायो राति पेट्रोलमा बालेर। अनि त्यसपछि 51,000को कागज पनि सही छाप गरायो। अनि त्यस पछाडि त्यो छोडिदियो। अनि छोड्दा छोड्दै यता आएर त्यहाँ अब पेपमा कुल्ला गर्दाखेरि हामीहरू देख थुक फाल्छ अरे यो परिवारभित्र, थुक फाल्छ, कुट्न आउँछ हामीहरूको।
छिमेकी गाउँमा विस्थापित भएको चौधरी परिवारलाई आफ्नै घरको धान, चामल र पराल आदि ल्याउन पनि गाउँलेहरूले दिएका छैनन्।
तऽ आब सभटी हमर सौँसे गाँवे बुझी मौगी सभटी एकदम लागि गेलो मारै लए, लागि गेलो।
गाईगोरुलाई खुवाउन पराल लिन जाँदा सबै गाउँलेहरू मिलेर पिट्न थाले।
तऽ एन्नेसँ प्रहरी छलै खटल अथी गस्तीमे खटल छल प्रहरी।
उता गस्तीमा प्रहरी खटिएको थियो।
तब साँझे प्रहरिएसँ लड़ाइ केलक मौगी सब, एकदम मारलक प्रहरिएके उल्टी झन् प्रहरिएके मारलक मौगी सब।
उनीहरू प्रहरीसँगै नै झगडा गर्न थाले। आइमाईहरूले त उल्टै प्रहरीलाई नै कुटे। अनि प्रहरीले फोन गरेर अरू प्रहरीहरू मगाएपछि प्रहरीले दुई तीन जनालाई समात्यो।
तऽ गाड़ी साँझे अथी केलक, फोन केलक, गाड़ीसँ गेल प्रहरी सब टोलमे तऽ दू तीन जनाके पकड़लक।
यो घटनाका बारेमा टेकनारायणका भाइ उदयपुर गाईघाटमा कार्यरत प्रहरी हवलदार हरिनारायण चौधरीले चैत 28 गते इलाका प्रहरी कार्यालय कडरबोनामा निवेदन दिएपछि गाउँलेहरूले उनको घर समेत लुटे।
अब जहाँ घरमा पस्दा त कोही कोही देखिनँ, तर घरबाट निक्ल्दा त 81 यो गोला जतिकै खनेर आएको मान्छेहरू। त्यसमा कुटपिट पनि अलि मुर्का मुर्की गर्यो। गरेपछि म यता आइसक्यो, अब त आफै ज्यान पनि बचाउनु पऱ्यो। ज्यान बचाउनुलाई मैले भागेर आएँ। भागेर आएपछि लगत्तै उहाँ घरमा त्यही अब अवस्थामा के अरे पश्चात उनीहरू घर तोडफोड गरेर सरसामान जति सबै लगिदिएछ।
आँखीझ्याल टोलीले बोक्सी लाग्यो भन्ने डाक्टर आनन्द चौधरी र चौधरी परिवारलाई कुटपिट गर्नेहरूसँग अन्तर्वार्ता गर्ने प्रयास गर्यो, तर गाउँ पुरै शून्य थियो। प्रहरीले पक्राउ गर्ने डरले डाक्टरसहित गाउँका सबै पुरुषहरू भागिसकेका थिए। महिलाहरू बोल्न रुचाउँदैनथे। त्यसपछि आँखीझ्याल टोलीले प्रहरीसँग पनि यो घटनाका बारेमा बुझ्न खोज्यो, तर उनीहरूले पनि बोल्न मानेनन्। कुनै परिवारसँग रिस उठ्यो भन्दैमा त्यो परिवारलाई बोक्सीको आरोप लगाउनु र त्यसको नाउँमा अत्याचार गर्नु निश्चय नै दुःखदायी कुरो हो। त्यसमाथि हामी कहाँ बढ्दै गएका यस्ता घटनाहरूप्रति सम्बन्धित निकायहरूले समयमा नै ध्यान दिएनन् भने यस्ता अत्याचार र अन्याय अझै बढ्ने निश्चित छ।
2057 सालमा आइपुग्दा नेपाली समाज खुल्ला भइसकेको थियो। तर मङ्सिर 20 गते आँखीझ्यालको 179औं अङ्कमा हामीले देखाएको श्री नारायण देवीको कथाले भने नेपाली समाजमा अन्धविश्वास जरो गाडेर बसेको रहेछ भनेर देखाउँथ्यो।
श्री नारायणी देवी शाह आफ्नो उपचार गर्न व्यस्त छिन्। उनी सप्तरी कल्याणपुरकी बासिन्दा हुन्। गाउँबाट 4 घण्टा हिँडेर उनी खडगपुर स्थित यो भगवती स्थानमा पुग्छिन्। विगत 5 वर्षदेखि हरेक शनिबार यहाँ आउनु उनको नियमित काम हो।
तऽ एहिना भेदे भेदे भाँज फूटल से खड़गपुरमे स्थान छै, से जो ओहुठिना एक दुनिया बहुत घुरली, एक ओहुठिना माय महारानी लग माथ लगाए तऽ एलहुँ।
दुनियाँ ठाउँमा औषधि गराएँ, कहीँ निको भएन। घरको मान्छेले कालिका स्थानमा गएर भगवतीको अगाडि शिर निहुराएर आऊ भने। दुनियाँ चार्दा र उपचार गराउँदा पनि रोग हो कि भूत हो कसैले भन्नै सकेन।
दुनिया ओतेक घुरलहुँ तऽ आब दुःख छल कि भूत छल कोइ नहि कह सकल, लेकिन माय महारानीके स्थानमे एलहुँ तऽ आइते मातर दुख दुख दने गेलै आ जे चीज छलै से आराम करि देलकै।
तर यहाँ आउने बित्तिकै रोग हरायो। त्यही विश्वासले 4 वर्षदेखि यहीँ आइरहेकी छु।
ओही विश्वासके लेल हमरा सब आइ 4 बरससँ परेशानी छी।
श्री नारायणी देवीलाई उनकै बुझाइमा भन्दा बोक्सी लागेको थियो। काली माताको पुकार गर्दा निको भयो। विश्वासकै कुरो हो, अधिकांश नेपाली ग्रामीण समाजका बासिन्दालाई बिरामी हुँदा रोग लाग्दैन। यहाँ भूत प्रेत लाग्छ, बोक्सी डायनी लाग्छ, लागो लाग्छ, देउदेउता लाग्छ। त्यसैले उनीहरू उपचार गर्न अस्पताल र डाक्टर कहाँ जाँदैनन्। भूत प्रेत र बोक्सी डायनी मन्साउन देवी देउता भाकल गर्छन्, काली भगवती पुकार्छन्, धामी झाँक्री गुहार्छन्। परम्परागत विश्वास बोकेका पूर्वी तराईका अधिकांश बासिन्दाहरूका लागि यो काली देवीको मन्दिर नै स्वास्थ्य केन्द्र हो। डेढ दशक अघिका खुखार डाकु भनेर यो भेगभरि चिनिएका दुई दाजुभाइ हिजोआज यहाँका पुजारी छन्।
तू हमरा पर विश्वास कर, तोरा सारा मनोरथ पूर्ति कए के हम देखा देबो।
मैले भगवतीलाई पुकारे।
लेकिन आइंदा तू ये जते भी कर्म अच्छा गाड़ी भेल ओ कर्म छोड़ के तू एहि मट्टी पर विश्वास कर।
भगवतीले तिमी पुरानो सबै कर्म छोडेर ममाथि विश्वास गर भन्नुभयो। म तिम्रो सबै मनोरथ पूरा गर्छु, तिमी यो माटोमा विश्वास गर।
ई धरती के रूप में हम व्यापित करै छी, आकाश के रूप में छी, हवा के रूप में छी, आगि के रूप में छी, हम जल के रूप में छी।
म धरतीको रूपमा, आकाशको रूपमा, हावाको रूपमा, आगोको रूपमा र पानीको रूपमा व्याप्त छु भन्नुभयो।
हमरा सबके सब प्राणी ओकरा पर विश्वास कए के हमरा सबके ले गेल। ई कांड 2039 साल चैत 15 गते मंगल दिन ई कांड हमरा एकाएक हमरा घर में आबि गेल।
त्यसपछि हामी सबै परिवारजनले भगवतीमाथि विश्वास गर्यौं। यो घटना 2039 साल चैत्र 15 गते मंगलबार 8:30 बजे रातिको हो।
कृपा भगवती के अखन तक एहि सीना में गोली एक्सरे कबुला कर देते, चांदी चढ़ावे, सोना चढ़ावे, छागर चढ़ावे, पाटी चढ़ावे, लड्डू चढ़ावे, जे भी चढ़ावे वो अपना आत्मा से अथी करो।
सबैभन्दा ठुलो विश्वास हो। यहाँ भाकल गरेर सुन चाँदी, खसी बोका, लड्डु आफ्नो इच्छाले जे चढाए पनि हुन्छ।
उ चीज नहि देतै तऽ ओकरा आइ नहि काल्हि ओकरा फेर ओकरा सवार भऽ के ओकरा लाबि के एहिठमा देबे पड़तै, नहि तऽ ओकर घटना ओकरा अपना बीतै छै।
तर भाकल गरिसकेपछि चढाएन भने भगवतीले पिर्छिन्।
रोग भगवान रिसाउँदा लाग्ने होइन, भाइरस र ब्याक्टेरिया जस्ता जीवाणुका कारण लाग्छ भन्ने सही ज्ञान गाउँ गाउँमा पुर्याउन धेरै बाँकी छ। यो ज्ञानको अभावको प्रमाण यो काली भगवतीको स्थानमा उपचारका लागि भेला हुने मान्छेहरूको जमात नै हो। यो काली स्थानमा उपचारका लागि विगत डेढ दशकमा झन्डै 9 लाख बिरामीहरू आएको तथ्याङ्क छ।
2058 साल साउन 30 गते आइपुग्दा बोक्सीको यो खेलाले सीमा नै नाग्यो। महोत्तरीको सिमरदही गाविसमा बोक्सी निकाल्ने मेलाकै आयोजना गरियो। हजारौं मानिस भेला भए र मरणी देवी शाहलाई मरणासन्न हुने गरी कुटपिट गरे।
मरनी देवी शाह 3 हप्तादेखि जनकपुर अञ्चल अस्पतालको बेडमा छिन्। उनको स्वास्थ्य बिस्तारै राम्रो भइरहेको छ। मरनी देवी रोग व्याधि लागेर अस्पताल भर्ना भएकी होइनन्। उनलाई आफ्नै नाता आफन्त लागे, छरछिमेकी लागे, गाउँले लागे र सिङ्गो समाज नै लाग्यो। उनलाई सबै मिलेर बोक्सी साबित गरे अनि मरणासन्न हुने गरी कुटे।
ये सब अखन लागै पत्थरमे सुन लागै, ये सब सुन लगैए।
यो सबै यहाँ केही छैन जस्तो लाग्छ। जिउ नै सन्न भए जस्तो लाग्छ। यो भाग दुख्दैछ।
अपने ई पक्खा दुखाइते खाओ जे इतना भात ई सब कहै छै खा ले खा ले, आ ये तो खाइते है, खाइते है जेना।
यति भात यिनीहरूले खा खा भन्छन्, तर मलाई खानै मन लाग्दैन। यो दुख्दैछ। जिउमा यो सब दुख्दैछ त म के गरौँ हजुर, भन्नुहोस् न।
तऽ हम की कहियै हजुर, आब तऽ औरो डर लगैए हजुर।
यति पिट्यो कि मलाई त अब यहाँ पनि डर लाग्छ हजुर। कहीँ यहाँ पनि आएर कुट्छ कि डर यहाँ पनि लाग्छ।
तऽ अपने मारलक आब नहि कहूँ मारत, डर तऽ अबो होइए, तऽ की कहै छी एना कहू ने।
अनि मलाई के भन्नुहुन्छ भन्नुहोस् न।
3 हप्ता अघिदेखि अस्पतालको बेडमा पनि मरनी देवी बेला बेला कहालिने गर्छिन्। उनलाई डर छ मान्छेहरूसँग। उनले छरछिमेकी र गाउँलेहरूको जङ्गली स्वभाव नराम्ररी भोगेकी छन्। महोत्तरी सिमरदही गाउँ विकास समिति सिमरदहीकी बासिन्दा मरनी देवीलाई बोक्सीको आरोपमा गत साउन 30 गते स्थानीय बासिन्दाहरूले रगतपच्छे हुने गरी कुटे। उनलाई पानी दिनेसम्म पनि कोही भएन। उनी बेहोस भइन्। रगताम्य भएर लडिरहेकी मरनी देवीलाई हेर्दै केही स्थानीय बासिन्दाहरू खुसी भए। बोक्सीले रगत खाई भने। मुस्किलले ज्यान बाँचेको त्यो घटना मरनी देवी शाह यसरी सम्झिन्छिन्।
ओ पियरका साड़ी रहै ओढ़ा देने रहै, आ गेली तऽ के ने के उठा कऽ लए गेल।
मारेर पहेँलो साडी ओढाएर सुताइदिएका थिए। अनि कसले उठाएर लगे केही पनि थाहा पाइन।
यहाँ यहाँ सबै थुतेर लगे।
त्यसबेला मरनी देवीलाई मद्दत गर्ने जो कोहीलाई पनि बोक्सीको आरोप लाग्थ्यो र उनकै जस्तो हालत बेहोर्नु पर्ने हुन्थ्यो। गाउँलेहरूको भिड हिंस्रक बनेको थियो। परम्परागत विश्वासको यो अन्धो प्रदर्शन 5-6 घण्टा निष्फिक्री चलिरह्यो। करिब 2 महिना अगाडि जोगिन्दर शाहको 10 वर्षीय छोराको मृत्यु भएको थियो। आफ्नो छोरा बोक्सीले नै मारेको हो भन्ने कुरामा उनी दृढ थिए। जोगिन्दर शाहको छोरा मारेको आरोप मरनी देवीले सहनु परिरहेको थियो। यो बोक्सी निकाल्ने मेला जोगिन्दर शाहले खेतबारी बेचेर आयोजना गरेका थिए। सिमरदही निम्न माध्यमिक विद्यालयको प्राङ्गणमा झाँक्रीले प्रसाद वितरण गर्न थाल्यो। झाँक्रीको आदेश अनुसार गाउँका महिलाहरूले पंक्तिबद्ध भएर प्रसाद लिई उनकै सामुन्ने खानु पर्थ्यो। मरनी देवी पनि पंक्तिमा उभिइन्, तर भिडमा मरनी देवीलाई अरू महिला सरह व्यवहार गरिएन। सबैले उनलाई बोक्सी हो भन्दै अपमान गर्न थाले। झाँक्रीको शर्त थियो, प्रसाद खाएर घर फर्केपछि बोक्सी नाच्न थाल्छे। गाउँका अधिसंख्यक महिला प्रसाद खाइसकेपछि मरनी देवी घरमा नाच्न थालिन् भन्ने हल्ला फिजाइयो।
अलै तऽ यऽ कहै से ई कहै रामबिलनके घरवाली, रामबिलनके बेटी से डैनिया घरमे डायरेक्टली नचै है से कहै।
यहाँ रामबिलनको श्रीमती र छोरीले हल्ला गरेर भने कि बोक्सी घरमा नाङ्गै नाचिरहेकी छिन्।
आ कुछ नहि करै, हमसब ये बैठले रही बतियाइते।
हामीहरू यहीँ बसेका थियौँ, कुराकानी गर्दै थियौँ, अरू केही पनि गरेका थिएन।
तऽ हम कहलियै देखै छी केना कहै है, तऽ कहै बोल कहे दए ओहिनाहिते कहै देलकै लोक कथी करतै, हम नाचब तब ने कहत आ लागत हमरा से कहलकै।
अनि मैले भने, हेर न कसरी बिना सित्तीमा भन्दैछ। अनि मेरो सासूले भन्न देऊ त्यसै भन्छ, भनेर के हुन्छ, म नाचे भने न मलाई कसैले केही भन्छ भन्नुभयो कि त्यत्तिकैमा उताबाट मान्छेहरू हुल गर्न थाले।
ई तालेमे ओन्नेसँ लोक आबिके आ कहै बलू किलोलके से कहलकै, तऽ कहै से हम देखब बलू लोकसब।
यहे डाइन हो रे, यहे डाइन हाथ से उठा के हजुर सोझे ऊपरे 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 सोझे लऽ के भागि गेलै हजुर।
यही हो बोक्सी, यही हो बोक्सी भन्दै हाम्रा गाउँका 5-7 जना जो थिए तिनीहरूले हातैले उचालेर लिएर भागे र मर्नासन्ने हुने गरी पिटे।
5-7 आदमी इनके हमरा टोला के जेठ सब रहे हजुर सब।
आक्रामक भिडले गाउँ विकास समिति कार्यालय पनि तोडफोड गर्यो। कागजातहरू सबै च्यातेर फालिदिए। मेच, टेबुल, पंखा, दराज लगायतका भौतिक सामग्रीहरू सबै नष्ट गरे। घटनामा उपस्थित पत्रकार तथा ग्रामीण सामुदायिक विकास सेवा परिषदमा संलग्न व्यक्तिहरूमाथि पनि खतरा मडारियो।
एउटा बोक्सी निकाल्नलाई यो बीसौँ हजारको भिड, अनियन्त्रित भिड, कसले कसलाई पिटिरहेको छ, मान्छे कहाँ भागिरहेको छ, मरनी देवीलाई कसले लखेटेर लिएर आउँदैछ, गाविस अध्यक्षको घर कसले लुट्यो, त्यो दृश्य चाहिँ त्यो गाउँको लागि एउटा दुर्भाग्यपूर्ण थियो। र हामी हेर्दाखेरि अहिले सम्झिँदा हामीलाई आश्चर्य लाग्छ, यति मान्छे कहाँबाट आयो र अन्धविश्वासको पछाडि सारा समाज नै लागेको जस्तो लाग्यो।
6-7 घण्टापछि जिल्ला प्रहरी कार्यालय महोत्तरी र स्थानीय गैर सरकारी संस्था ग्रामीण सामुदायिक विकास सेवा परिषदले मरनी देवीलाई जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीमा पुर्याए। तर गाउँमा बोक्सीको आरोप लागेर अचेत भएकी मरनी देवीलाई जिल्ला स्वास्थ्य कार्यालयका स्वास्थ्य टोलीले पनि अवहेलना र दुर्व्यवहार नै गरे। महिला कर्मचारीहरूले त उनलाई छुन पनि मानेनन्। स्थानीय सामाजिक कार्यकर्ता र पत्रकारहरूको दबावमा बल्ल तल्ल स्वास्थ्यका कर्मचारीले लिए।
यहाँ हामीले यति धेरै लामो भूमिका बाँध्नुको कारण चाहिँ यो अन्धविश्वासका सम्बन्धमा हाम्रो समाज किन परिवर्तन भएन भनेर मन्थन गर्न खोजिएको हो। यसबीचमा परिवर्तन नै नभएको चाहिँ होइन। संसदले बोक्सी सम्बन्धी सजाय कसुर ऐन 2071 पारित गरिसकेको छ। बोक्सी सम्बन्धी कसुर र सजाय ऐन 2071ले यीमध्ये कुनै पनि काम गरेमा बोक्सी सम्बन्धी कसुर गरेको मानिनेछ। बोक्सीको आरोपमा गाली बेइज्जती गर्ने, बोक्सीको आरोप लागेको व्यक्तिको परिवारको कुनै सदस्यप्रति अपमानजनक व्यवहार गर्ने, बोक्सीको आरोपमा सामाजिक बहिष्कार गर्ने, बोक्सीको आरोपमा बसोबास गरेको ठाउँबाट निकाला गर्ने, धामी झाँक्री, टुनामुना, तन्त्र मन्त्र, झारफुक वा यस्तै अन्य कुनै माध्यमद्वारा बोक्सीको आरोप लगाउने, बोक्सीको आरोपमा कुनै व्यक्तिलाई कुटपिट गर्ने, खोप्ने, डाम्ने, पोल्ने वा रासायनिक, विषालु वा जैविक पदार्थ प्रयोग गरी वा अन्य कुनै किसिमले यातना दिने, मलमूत्र खुवाउने, चारपाटा मोड्ने, नग्न पारी वा नपारी कुनै ठाउँमा घुमाउने वा कुनै किसिमको क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने, बोक्सीको आरोपमा अङ्गभङ्ग गर्ने, यस्ता कुनै कार्य गर्न उद्योग गर्ने, त्यस्तो कार्य गर्न कसैलाई उक्साउने वा मद्दत गर्ने। यस्ता अपराधमा 15 वर्षसम्म सजाय हुने व्यवस्था उक्त कानूनमा छ। यसबाहेक कानूनमा क्षतिपूर्ति तथा संरक्षणका अनेकन प्रावधान पनि छन्। कानून त आयो, तर समाज परिवर्तन भएन। किनकि 2073 सालमै आएर धनुषा खरिहानीकी 65 वर्षीया जानकीलाई बोक्सी भनियो, पीडा दिइयो। धनुषाबाट सञ्जय रावतको रिपोर्ट। धनुषा जिल्लाको पूर्वी क्षेत्रमा पर्ने खरिहानी गाविस वडा नम्बर 5 मा पर्छ सिमराडी टोल। यसै टोलमा 70 वर्षे पति, एक छोरा र बुहारी तथा 4 जना ससाना नाति नातिनासँग बस्छिन् 65 वर्षीया जानकी देवी। सानो झोपडी छ, चाहेर पनि कसैलाई केही गर्ने शक्तिसम्म छैन जानकीसँग। 4 महिना अगाडि वैशाखको महिना छिमेकी घुरन कापरकी नवविवाहिता श्रीमतीलाई भूत लाग्यो भन्ने हल्ला चल्यो। यो हल्ला हरेक दिन जस्तो हुन थाल्यो। धामी झाँक्री आउन थाले, तर भूत लगाउने मान्छे फेला पार्न सकेनन्। घुरनकी आमाले भर्खरै घर भित्र्याएकी बुहारीलाई भूत लगाइदिएको भन्दै जथाभावी गाली गलौज गर्न थालिन्। जानकी देवीले कापरलाई गाली नगर्न भनिछन्। त्यही भो जानकी देवीको ठूलो गल्ती। जानकीले भूत लगाइदिने व्यक्तिको पहिचानै नगरी गाली नगर्न चेताएकै भरमा उनैले भूत लगाइदिएको भन्दै घुरन लगायत स्थानीय 4-5 जनाको समूहले जानकीलाई निर्घात कुटपिट गरे। उनी घाइते भइन्। परिवारले उपचार गराए। न्यायको लागि गाउँकै चौकीमा पुगे, तर त्यहाँ न्याय पाइनन्। पछि इलाका प्रहरी कार्यालयमा सबै पुगे। त्यहाँ गाउँबाटै गएका कथित भद्र भलाद्मी र समाजका अगुवाहरूले जानकीको उपचारमा लागेको खर्च 25,000 घुरन कापरलाई जरिवाना स्वरूप तिर्न लगाए। इलाका प्रहरी कार्यालयले सबैलाई आइन्दा जानकी देवी कापर उप कुनै किसिमको आक्रमण र बोक्सीको आरोप लाउन नपाइने चेतावनी पनि दिएको थियो। त्यही चेतावनीकै कारण 2 महिनासम्म जानकी देवीको परिवारलाई कुनै समस्या भोग्नु परेन। तर 1 महिना अगाडि घुरनकै घर छेउबाट जानकी देवीको आँगनमा ढुङ्गा र इँटाको टुक्रा बर्साइयो। धन्न बाहिर कोही नभएर कसैलाई केही भएन। हो हल्ला भएपछि ढुङ्गा हान्नेको पहिचान गरी कारबाही गर्ने एक किसिमको स्थानीय स्तरमै सहमति भयो। 2 हप्ता पूर्व साँझको समयमा जानकी आफ्नै घरको आँगनमा बसिरहेका बेला अन्धाधुन्द रूपले ढुङ्गा प्रहार भयो। उनको टाउको र पाखुरामा चोट लाग्यो। राति नै एम्बुलेन्स चढेर जनकपुर अञ्चल अस्पताल पुगे। अहिले उपचारपछि उनी घर फर्केकी छन्। तर अझै सुरक्षाकै चिन्ताले उनी समेत परिवारलाई सताइरहेको छ। छोरा राम कविलासले गाउँ छोडेर अन्यत्रै बस्ने सोच बनाइरहेका छन्, तर समाजले त्यो पनि गर्न नदिएको दुखेसो गर्छन्। घडेरी र खेत बेचेर अन्यत्र सर्न खोज्छु, कौडीको भावमा जग्गा माग्छन्। अन्यत्र कुन पैसाले घडेरी किन्नु?
म कसरी यता बस्ने? अनि अहिले म एक्लै छ यता, सबैजना एक ठाउँमा यता कुट्छ भने म बोलाउँछु मान्छेको, मान्छे पनि आउँदैन यता, यस्तो छ। अनि सोध्न जान्छ भने भन्छ ए झुटो कुरा गर्छ, त्यो आफै गर्छ, यो घटना आफै गर्छ अनि अरूलाई नाम भन्छ।
यता घुरनले भने आफै गरिबीको चपेटामा पिल्सिएको मान्छे जानकी देवीलाई कहिले कुनै बोक्सीको आरोप नलगाएको दावी गर्छन्। आफ्नो सासू साँच्चै बोक्सी रहेको प्रमाणित गरिदिए 4-5 लाख जरिवाना तिर्न पनि तयार रहेको बताउँदै जानकीले सित्तैमा गलत आरोप लगाएर समाजबाट जबरजस्ती विस्थापित हुन बाध्य नबनाइदिन समाजसँग आग्रह गर्छिन्।
मुड़ी दुआरे नहि अबै, मुड़ी टाँगि कऽ धऽ दैवी शक्ति जे मानि लियौ कोनो प्रकारके जे बीमारी रहतै आ कोइ सुधार देलक सौंपि दियौ।
स्थानीय झाँक्री रामहृदय कापरले वास्तवमा बोक्सी नभए पनि मानिसको भ्रमले बोक्सी प्रथा जीवित रहँदै आएको बताउँछन्। जे नाउँमा भए पनि बोक्सी प्रथाले आजको समयमा पनि धेरै झाँक्रीहरूको रोजीरोटी चलिरहेको उनको भनाइबाट प्रष्ट हुन्छ।
आ ठीक भऽ गेल कि ई वचनसँ हमरा माने कि ठीक भऽ गेल, तब तऽ विश्वास करऽ पड़तै कि हमर दैवी शक्ति आयल, हमर माने कि बीमारी ठीक भऽ।
इलाका प्रहरी कार्यालय सबै इलाका इन्चार्ज राजकुमार थापाले बोक्सीको आरोप सम्बन्धी विवाद अहिले सल्टिसकेको बताए।
फेरि ढुङ्गा हानिएको विषयमा दोषीको खोजी गरिरहेको उनको भनाइ थियो, तर बोक्सीको आरोप सम्बन्धी मुद्दामा उनले खासै चासो दिएनन्। यो कथाको अर्को पाटो पनि छ, त्यो हो जानकीका छोरा राम कविलासले गरेको दुःख र प्रगति।
रक्षा करबै तब ने हमे नगरमे रह सकबै।
जानकीका 3 छोराछोरी छन्।
आ नहि रक्षा करबै बाबू, नहि रक्षा करऽ सकबै बेटा तऽ हम की करबै?
2 छोरी बिहे बारेपछि आआफ्ना घरमा ठिकैसँग जीवनयापन गरिरहेका छन्।
तब तऽ चलि जेबै।
एकमात्र छोरा राम कविलासले परिवारलाई गरिबीको चपेटाबाट मुक्त गर्न बिहे गरेको एक वर्ष नपुग्दै वैदेशिक रोजगारीमा हिँडे। सानो झोपरी भएको घडेरी र 5 कट्ठा खेत थियो। राम कविलासले 2-3 वर्ष बिराएर एकाध महिनाको बिदा लिएर घर आउनु बाहेक पुरै 13 वर्ष उनले विदेशमै बिताए। त्यहीँबाट आएको आम्दानीले थप 16 कट्ठा खेतीयोग्य जग्गा जोडे। अहिले त्यही जग्गा र सम्पत्ति समाजको आँखाले पचाउन नसकेर गाउँबाटै विस्थापित हुनुपर्ने अवस्था सिर्जना गरिदिएको जानकी देवी कापरकी बुहारी रिताको दुखेसो छ।
केटाहरूले बिहे गरेर परिवार बसाउँछन्, सँगै बसेर सुखी जीवन जिउँछन्। तर मेरा दुलहाले बिहे गरेर मलाई एक्लै छोडी विदेश गए। मभन्दा पछि बिहे गर्नेहरूका छोराछोरीको पनि बिहे भइसक्यो। मेरो भने अझै लालाबाला मात्रै छन्। अनि परिवारबाट वर्षौं बिछोडिएर कमाएको अलिकति सम्पत्ति पनि पचेन यो समाजमा। यो कस्तो समाजमा जन्मेको छु म?
रक्षा करबै तब ने हमे नगरमे रह सकबै। आ नहि रक्षा करबै बाबू, नहि रक्षा करऽ सकबै बेटा तऽ हम की करबै? तब तऽ चलि जेबै कोनो नगर। कहू, हम चलि जेबै।
हिमाल खबर.कमका अनुसार यही भदौ 8 गते बाँकेमा 40 वर्षीय टन्डी थारूको बोक्सीको आरोपमा हत्या गरिएको छ। उनकै छिमेकी ड्रेस थारूले आफ्नै श्रीमतीलाई बोक्सी लागेको भन्दै त्यसको आरोपमा चिरपटले हानेर टन्डीको हत्या गरेका हुन्। जबसम्म समाजका ठूला ठालु भनाउँदाहरूले थोरै जरिवाना लिएर यस्तो अपराध गर्न छुट दिइरहन्छन् अनि हामी कहाँ भएका ऐन कानुनहरूको कडा रूपमा पालना हुँदैन, तबसम्म नेपाली महिलाहरूले यस्तो पीडा भोगिरहनु पर्नेछ। यो अङ्क हेरिसकेपछि केही सल्लाह सुझाव भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।